हेलो, नमस्ते, कोन्निचिवा। अनि फेरि पनि स्वागत छ यहाँलाई मेरो युट्युब च्यानलमा। म शिला चामलिङ राई। र जापानमा स्टुडेन्टको लाइफबारे अथवा जापान सम्बन्धी तपाईँहरूलाई म चाहिँ भिडियोहरू बनाएर प्रेजेन्ट गरिरहेको छु। र यदि मेरो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। र जति पनि साथीहरूले मलाई सब्सक्राइब गरेर साथ दिनुभएको छ, माया गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जापानमा चाहिँ अहिले कोभिडभन्दा यता चाहिँ स्टुडेन्टहरूलाई अब काममा एकदमै कडाइ गरेको छ। हप्तामा 28 घन्टाभन्दा बढी काम देखियो भने इमिग्रेसनले चाहिँ भिजामा अलिकति प्रब्लमहरू देखाउने, वार्निङहरू दिने जस्तो कुराहरू भइरहेको छ अहिले चाहिँ। र लगभग एक वर्ष जति भयो होला, जापानमा स्टुडेन्टहरू चाहिँ एकदमै थोरै मात्रामा मात्रै आउनुभएको कारणले अहिले जापानमा चाहिँ कामहरू प्रशस्त मात्रामा पाइरहेको छ। कामको चाहिँ चिन्ता छैन अहिलेलाई, तर पनि के भन्छ यसको रुल्स एन्ड रेगुलेसन चाहिँ एकदमै कडा गरेको छ। हप्तामा 28 घन्टाभन्दा बढी काम गर्न पाइँदैन। एउटा काम गरे पनि, दुईवटा काम गरे पनि 28 घन्टा चाहिँ पुगेको हुनुपर्छ। त्योभन्दा बढी देखियो भने चाहिँ भिजामा प्रब्लम आउँछ। सो कति साथीहरूले चाहिँ के सोच्नुहुन्छ भने 28 घन्टा, हप्तामा 28 घन्टा काम गरेर जापानमा पढ्न, खान, बस्न यी सम्पूर्ण कुराहरू के पुग्छ त भन्ने क्वेसन आउँछ। यदि कोही साथीहरू चाहिँ कस्तो हुन्छ भन्दा अब नेपालबाट पैसा मगाउन नसक्ने, अब यहीँ जापानमै आफै पढ्दै काम गर्दै जापानमै आफै म्यानेज गर्न चाहन्छु भन्ने साथीहरू पनि हुनुहुन्छ। उहाँहरूको लागि आजको भिडियो हप्तामा 28 घन्टा काम गरेर जापानमा पढ्ने अनि बस्ने खाने खर्चहरू चाहिँ कसरी निकाल्न सकिन्छ त को कुरा गर्नेछु र मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सो पहिलो नम्बरमा छ, जापान आएको एक वर्षसम्म चाहिँ खासै समस्या हुँदैन, किनभने हामीले एक वर्षको स्कुल फी र 6 महिनाको अथवा एक वर्षको होस्टेल फी चाहिँ हामीले नेपालबाटै पे गरेर आएको हुन्छ। सो यहाँ चाहिँ आएर काम गरे पनि त्यो कमाएको पैसा चाहिँ हामीले नेपाल पठाउन मिल्छ। सो कुनै कुनै होस्टेल चाहिँ 6 मन्थको हुन्छ, कुनै कुनै चाहिँ 1 इयरको हुन्छ। जस्तै म आएको स्कुलमा चाहिँ मेरो होस्टेल र स्कुलको फी चाहिँ मैले 1 इयरकै नेपालबाट पे गरेको थियो। त्यो 1 इयरकै पे गर्नुपर्ने थियो होस्टेल पनि। र कति मेरो साथीहरूको चाहिँ 6 मन्थको मात्रै थियो होस्टेल र उहाँ 6 मन्थपछि चाहिँ उहाँहरूले आफ्नै अपार्टमेन्ट खोजेर जानुपर्ने। र मेरो चाहिँ 1 इयर स्कुल फी र 1 इयर चाहिँ मैले होस्टेल फी नेपालबाटै पे गरेर आएको हुनाले मैले एक वर्ष जति चाहिँ काम गरेको पैसा चाहिँ मैले नेपाल पठाएकी थिएँ। त्यतिखेर चाहिँ त्यो पैसा चाहिँ सेभिङ भएको थियो। र जब हामीले हाम्रो होस्टेलको 6 मन्थ अथवा 1 इयरको म्याद सकिन्छ अनि त्यसपछि चाहिँ हामीले आफ्नै अपार्टमेन्ट खोजेर बस्नुपर्ने हुन्छ। र अपार्टमेन्ट खोज्दाखेरि पनि कुनै महँगो हुन्छ, कुनै सस्तो हुन्छ, कुनैमा किमोनी पे गर्नुपर्ने हुन्छ, कुनैमा पर्दैन। र किमोनी भनेको चाहिँ कस्तो भन्दाखेरि यहाँ एउटा फुदौसान हुन्छ, त्यो फुदौसानले चाहिँ यस्तो घरहरू खोजिदिने, कोठाहरू मिलाइदिने मान्छे हुन्छ। त्यो मान्छेले खाने कमिसन टाइपको हुन्छ। त्यो चाहिँ किमोनी अथवा त्यो त इङ्ग्लिस वर्ड हो, कीको मोनी भनेको, कीको पैसा भनेको। तर यो चाहिँ फुदौसान भन्छ, त्यो दलाली टाइपको हुन्छ कि यहाँनिर पनि कमिसन खाने मान्छे हो। उसले चाहिँ त्यो पैसा लिन्छ कि कुनैमा चाहिँ 1 लाख, 1.5 लाख, 2 लाख, हेरी हेरी हुन्छ, अपार्टमेन्ट हेरी हेरी हुन्छ। त्यस्तो पैसा लिने मान्छे हुन्छ। त्यो पैसा दिन त दियो, तर त्यो पछि चाहिँ रिटर्न आउँदैन है, त्यो पैसा चाहिँ माया नै मार्ने हो आफूले। त्यस्तो पैसा नलाग्ने खालको अपार्टमेन्ट पनि पाइन्छ। र तपाईँले अपार्टमेन्ट चुज गर्दाखेरि चाहिँ त्यस्तो किमोनी नलाग्ने खालको अपार्टमेन्ट चुज गर्नु पर्यो। र अपार्टमेन्ट लिँदाखेरि चाहिँ तपाईँहरूले अलिकति सस्तो खालको अपार्टमेन्ट हेर्नुपर्छ। रुमहरू हेर्दाखेरि अलिकति सस्तो खालको, घरै भए पनि अपार्टमेन्ट भए पनि अलिक सस्तो खालको, रुम भाडा चाहिँ सस्तो भएको हेर्नुपर्छ। र दोस्रो नम्बरमा चाहिँ के छ भने यदि तपाईँ रुम लिनुहुन्छ, अपार्टमेन्ट घर लिनुहुन्छ भने तपाईँहरूले चाहिँ त्यो रुममा चाहिँ 3जना अथवा 2जना, मिनिमम पनि 2जना बस्ने खालको रुम लिनुहोस्। किनभने कुनै पनि अब रुमको एमाउन्ट 30,000, 40,000 छ भने एक्लै बस्दाखेरि त्यो एमाउन्ट चाहिँ एक्लैले तिर्नुपर्ने हुन्छ। र तपाईँ चाहिँ त्यो रुमलाई सेयर गरेर 2जना अथवा 3जना बस्नुभयो भने अब डिभाइडेड 2, डिभाइडेड बाई 3 गर्दाखेरि चाहिँ त्यो रुमको एमाउन्ट सस्तो हुन आउँछ। जस्तै बिजुली पानीको बिलहरू पनि डिभाइड गर्दाखेरि चाहिँ रुम, पानी, बिजुलीहरू, ग्यासको बिल पनि डिभाइड हुन्छ, त्यही भएर तपाईँको पैसा यहाँ पनि बचत हुन्छ। र नम्बर 3मा चाहिँ तपाईँहरूले आफ्नो अनावश्यक खर्चहरूलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ, कम गर्नुपर्छ। जस्तै यो चाहिँ धेरै जसो चाहिँ केटाहरूमा, बोइजहरूमा लागु हुने कुरा हो। जस्तै धेरै बियरहरू खाने, अब चुरोटहरू खाने। फेरि जापानमा चाहिँ चुरोट एकदमै एक्सपेन्सिभ छ। जस्तै एक प्याकेट, सानो प्याकेटको चुरोटलाई पनि 500 भन्दा माथि नै पर्न आउँछ। र त्यो कुराहरूलाई चाहिँ एकदमै कन्ट्रोल गरेर, लिमिट गरेर लानुभयो भने पनि तपाईँको पैसा चाहिँ सेभिङ हुन्छ। र पाँचौँ नम्बरमा छ तपाईँले काम गर्ने कम्पनी। तपाईँले काम गर्ने कम्पनी खोज्दाखेरि तपाईँले ज्याला दर अलिकति बढी भएको कम्पनी रोज्नुहोस्। जस्तै जापानमा चाहिँ के छ भन्दाखेरि कम्पनी वाइज अथवा काम वाइज पनि तपाईँको ज्याला दर कम बढी छ। कुनै कुनै कम्पनीले घन्टाको 800 दिन्छ भने कुनै कम्पनीले तपाईँलाई घन्टाको 1000 पनि दिन्छ। र तपाईँले जति सक्दो सक्नुहुन्छ भने तपाईँले अलिकति ज्याला दर बढी भएको कम्पनी रोज्नुहोस्। 6 नम्बरमा चाहिँ हामी त अब यहाँ स्टुडेन्ट भिसामा आएको, पढ्न भनेर अब आएको हुन्छ भन्न चाहिँ, तर हाम्रो मोटिभ भनेको, उद्देश्य भनेको त पैसा कमाउनु हुन्छ। तर पनि हामीले पढाइ त कन्टिन्यू गर्नुपर्छ, पढाइलाई ध्यान दिनैपर्छ। र तपाईँले पढाइ सँगसँगै काम पनि गर्नुपर्ने हुन्छ र पढाइलाई पनि अलिकति ध्यान दिएर तपाईँले JLPT चाहिँ 3देखि माथि 2, 1 सम्म पास गर्नुभयो भने तपाईँले चाहिँ अब 2 वर्ष निहोङ्गो गाक्को, 1.5 वर्ष, 2 वर्ष निहोङ्गो गाक्को सकेर सेनमन गाक्को छिर्नुपर्ने हुन्छ। त्यो सेनमन गाक्को छिर्ने स्कुलहरूमा चाहिँ तपाईँले JLPT 3 अथवा 2, 1 जति पनि पास गर्नुभएको छ त्यो लेभल अनुसार चाहिँ तपाईँहरूलाई डिस्काउन्ट दिन्छ। जस्तै JLPT 3 pass गर्नुभएको छ भने कुनैमा चाहिँ 30,000, कुनैमा 50,000 त्यस्तो छुट दिएको हुन्छ र एडमिसन गर्दा तपाईँलाई त्यो पैसा चाहिँ तपाईँको सेभिङ हुन्छ। र सेभेन्थ नम्बरमा चाहिँ के छ भन्दाखेरि जापानमा चाहिँ जाडो महिना, गर्मी महिना, विन्टर भ्याकेसन, समर भ्याकेसनहरूमा चाहिँ स्कुल बिदा हुन्छ। यसको बिदा चाहिँ 1 महिना, कुनै कुनै स्कुल त 2 महिनासम्म पनि बिदा दिन्छ। यो टाइममा चाहिँ तपाईँले काम गर्ने कम्पनीमा जाङ्गियो भन्छ, ओभर टाइम काम गर्न पाउनुहुन्छ। र यो चाहिँ हप्तामा 40 घन्टा, तपाईँले 28 घन्टा नभएर हप्तामा यस्तो छुट्टीको बेला 40 घन्टा काम गर्न पाउनुहुन्छ। र यहाँनिर चाहिँ मार्च महिनामा चाहिँ कस्तो हुन्छ भन्दा यो निहोङ्गो गाक्को चाहिँ कम्प्लिट भएर हामीले सेनमन गाक्को छिर्नुपर्ने हुन्छ। त्यो टाइममा पनि हाम्रो स्कुल चाहिँ 1 महिना 1.5 महिना बिदा हुन्छ र त्यो टाइममा पनि हामीलाई चाहिँ हप्तामा 40 घन्टा काम गर्न पाइन्छ। सो लगभग वर्षमा तिनचोटि चाहिँ यो हप्तामा 40 घन्टा काम गर्ने, जाङ्गियो गर्ने मौका पाइन्छ। र लास्ट इयर चाहिँ कोरोनाले गर्दाखेरि यस्तो जाङ्गियोहरू भएको थिएन, दिए अब कामहरू एकदमै घटेको थियो भने यो वर्षदेखि चाहिँ अहिले चाहिँ जाङ्गियोहरू पनि कम्पनीले दिइरहेको छ। 8 नम्बर पोइन्टमा चाहिँ दैनिक उपभोग गर्ने सामानहरू जस्तै चामल, तेल, तरकारीहरू हुन्छ नि, फ्रुट्सहरू, यस्तो सामानहरू किन्दाखेरि चाहिँ अब यो त हामीले डेली नै चाहिने कुराहरू हो। यस्तो सामानहरू किन्दाखेरि चाहिँ तपाईँले अलिकति सस्तो पाउने बजारहरू पनि हुन्छ यहाँनिर, अलिकति आफूले खोज्नुपर्छ, रिसर्च गर्नुपर्छ। त्यस्तो सस्तो पाउने ठाउँहरू पनि छ। त्यस्तो सस्तो पाउने ठाउँबाट चाहिँ यो सामानहरू तपाईँले किन्नुभयो भने पनि तपाईँको पैसा चाहिँ सेभिङ हुन्छ। र तपाईँलाई त थाहा छ, जापान भनेको त वर्ल्डमै अलिकति महँगो कन्ट्री हो र यहाँ महँगो पाउने ठाउँ पनि छ र सस्तो पाउने ठाउँ पनि छ। र तपाईँले चाहिँ अब अलिकति ठाउँको रिसर्च गरेर कहाँनिर चाहिँ अलिकति सस्तो सामानहरू पाउँछ, यो कुराहरूलाई चाहिँ तपाईँले ध्यान राखेर यो सस्तो ठाउँमा गएर चाहिँ अब जति अलिकति टाढा छ, अब अलिकति जिखान भन्छ टाइम त लाग्छ होला, तर पनि तपाईँले चाहिँ यस्तो ठाउँमा गएर चाहिँ सपिङहरू गर्नुभयो भने यहाँबाट पनि तपाईँको पैसा सेभिङ हुन्छ। र मेरो 9th number, अन्तिम नम्बरमा मैले राखेकी छु स्कलरसिप, एकदमै इम्पोर्टेन्ट कुरा। र जापान तपाईँ स्टुडेन्ट भिसामा एप्लाई गरेर आइसकेपछि चाहिँ यदि तपाईँको पढाइ राम्रो छ अनि पढाइमा ट्यालेन्ट हुनुहुन्छ, पढाइमा ध्यान दिनुहुन्छ भने चाहिँ 1 वर्षको हामीले फी त नेपालबाटै अलरेडी पे गरेर आएको हुन्छ। त्यसपछि चाहिँ तपाईँले स्कलरसिप एप्लाई गरेर तपाईँले फ्रीमा पढ्न पाउनुहुनेछ।
र यहाँ काम त गर्नु नै पर्ने हुन्छ, काम सँगसँगै पढाइ पनि गर्नुपर्ने हुन्छ र पढाइमा ध्यान दिएर तपाईँले स्कलरसिप एप्लाई गरेर, जस्तै अब जेएलपिटीहरू पनि N3, N2, N1 यस्तरी गर्दै पास गर्दै जानुभयो भने तपाईँले 100% स्कलरसिपमा पढ्न पाउनुहुन्छ। र सेनमोन निहोङ्गो गाक्को 1.5-2 वर्षको सकेपछि फेरि हामीले चाहिँ सेनमोन गाक्को पढ्नुपर्ने हुन्छ। सेनमोन गाक्को पढ्दाखेरि पनि फेरि तपाईँले स्कलरसिप एप्लाई गर्न मिल्छ, स्कलरसिपमै तपाईँले पढ्न मिल्छ। यसले गर्दाखेरि चाहिँ तपाईँले काम गरेको पैसा तपाईँको मजाले सेभिङ भयो, जापानको बसाइ पनि तपाईँको सहज हुन्छ र यसले गर्दाखेरि तपाईँको पैसा मजाले सेभिङ हुन्छ। र यो त थियो जापानमा स्टुडेन्टले हप्तामा 28 घन्टा काम गरेर पढाइ अनि आफू बस्ने खाने खर्चहरू चाहिँ कसरी म्यानेज गर्ने भन्ने कुराहरूको टिप्स। टोटल मैले 9वटा टिप्स यहाँ समक्ष राखेँ र तपाईँहरूलाई चाहिँ यो मेरो टिप्स कस्तो लाग्यो, कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। र तपाईँसँग कुनै पनि कुराको जिज्ञासा छ, कमेन्ट गर्नुहोला मलाई र म त्यो कमेन्टको जति सक्दो एन्सर दिने प्रयास गर्नेछु। र आजको भिडियोबाट चाहिँ अब मैले बिदा माग्ने बेला भइसकेको छ र फेरि पनि नेक्स्ट भिडियोमा एउटा नयाँ कुराको जानकारी लिएर म शिला चामलिङ राई फेरि पनि उपस्थित हुने बाचा गर्दै अहिले भने बिदा हुन चाहन्छु। नमस्कार।